सो हेलो नमस्ते everyone, welcome back to my channel। र म आज फेरि आइसकेँ नेपाली भ्लगिङ कम्युनिटी रिगार्डिङ एकदम इम्पोर्टेन्ट र इन्ट्रेस्टिङ न्युज एन्ड अपडेट्सहरू लिएर। जस्तै कि CR7हरूलाई कहिले हुन्छ उहाँको बिहा भनेर चाहिँ क्वेसन गरिएको थियो। सो म तपाईँलाई यसको बारेमा केही भिडियो क्लिपहरू देखाउनेवाला नै छु। र डोना थापाले चाहिँ एउटा ठुलो स्क्यामको बारेमा चाहिँ कुरा गर्नुभएको छ।
सो म तपाईँलाई त्यसको बारेमा पनि बताउनेवाला नै छु। र रतन कार्की, विशाल गौतम, मिस्टर हिस्टिआरएल र अरू पनि थुप्रै न्युज एन्ड अपडेट्सहरू रहेको छ। सो भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला र तपाईँ मेरो च्यानल नयाँ छ लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। यो च्यानलमा चाहिँ Nepal vlogging community regarding daily news and updates आउँछ। सो यति भन्दै आजको न्युज तर्फ लागौँ।
र आजको हाम्रो फर्स्ट न्युज रहेको छ सम्राट मगर दाईको तर्फबाट। सो अहिले चाहिँ नेपालमा चाहिँ विदेश जाने ट्रेन्डहरू चाहिँ एकदमै बढिरहेको छ।
बट if नेपालको पोलिटिसियनहरू गतिलो भएको भए र कामको राम्रो स्यालेरी पाएको भए नेपालीहरू विदेशिन पर्थेन। यसै कुरा रिगार्डिङ सम्राट मगरले आफ्नो ब्लगमा चाहिँ केही कुराहरू गर्नुभएको छ।
परिवारको लागि है कमाएर सेभ गरेर यता पठाउनुको लागि कति धेरै त हामी नेपालीको ऋण हुन्छ है, ऋण गरी गरी जान्छौँ। अब देशको हालत त्यस्तो छ, काम पाए पनि अब त्यस्तो स्यालेरी धेरै हुँदैन यहाँ नेपालमा, स्यालेरी दिन पनि गाह्रो छ, त्यो अनुसारको इन्कम कमाइ पनि छैन, बिजनेसमा पनि कति धेरै कुरा गाह्रो छ कि पोलिटिक्सले गर्दा। त्यही भएर सबजना विदेश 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 विदेश। ओ my God, मैले त्यही सोध्छु कि हाम्रो नेपाल राम्रो भएको भए त हामी कति धेरै त विदेश जानै पर्थेन, सबै हामी फ्यामिली आफ्नो आफ्नो फ्यामिलीसँग हुन्थ्यो है, बुढाबुढीसँगै हुन्थ्यो, दिदी भाइसँगै हुन्थ्यो, साथीहरू मिल्ने साथीहरूसँगै हुन्थ्यो। अहिले त जस्ट स्कुलको साथीहरू यति क्लोज हुन्छ, कलेज पढिन्छ, त्यसपछि सब विश्वभरि छरेर बस्नुपर्ने, अनि त्यो छुट्टीमा आउँदा कहिलेकाहीँ भेट हुन्छ, सब कता कता छरिने कि है। देश डेभलप भएको भए त सबै सँगै हुन्थ्यो, सानोदेखिको साथीहरू कति भेट भइरहेको थियो। मेरो सानोदेखि साथीहरू सबै विदेशतिर के, हुन त म नेपालमै छु, उनीहरू पालो पालो छुट्टी आइरहेको हुन्छ, एउटा एउटा गरेर चाहिँ भेटिरहेको हुन्छु, तर कहिलेकाहीँ चाहिँ सबै एकैचोटि त्यो पहिलाको साथीहरू भेट्न पाए कस्तो रमाइलो हुन्थ्यो भनेर सोध्छु कि म।
र हाम्रो नेक्स्ट न्युज रहेको छ मिस्टर हिस्टिआरएलको तर्फबाट। सो के मिस्टर हिस्टिआरएल एक्सपोज हुनुभएको हो त?
तपाईँहरू सबैलाई थाहा नै छ मिस्टर हिस्टिआरएल डट टेम्पल बिच चाहिँ ठुलो कन्ट्रोभर्सी एन्ड फाइट भएको थियो भनेर। एन्ड मिस्टर हिस्टिआरएलले त्यो फाइटको भिडियोमा मलाई राइस मोटोले स्पोन्सर गरेको थियो भनेर क्लेम गर्नुभएको थियो।
एन्ड रिसेन्टली डट टेम्पलको पेजबाट चाहिँ एउटा भिडियो आउट भएको छ जसमा चाहिँ राइस मोटोको मान्छेले चाहिँ हिस्टिआरएललाई हामीले स्पोन्सर गरेको थिएन भन्ने केही कुराहरू गर्नुभएको छ।
नमस्ते एभ्रिवान, म अभिषेक गुरुङ फ्रम राइस मोटो। राइस मोटोको सेल्स हेड हो म चाहिँ। हिस्ट्री ब्रदरले उसको आफ्नो एउटा अफिसियल च्यानलमा चाहिँ, युट्युब च्यानलमा म चाहिँ राइस मोटोको अफिसियल भ्लगर छु, मलाई उहाँले नै इन्भाइट गरेर बोलाउनु भएको थियो भन्ने कुरा गर्नु भएको थियो। हिस्ट्री ब्रदर चाहिँ खासमा रेस मोटोले बोलाएको पनि होइन, उहाँ आफै आउनुभएको।
एन्ड यही कुरा माथि रियाक्ट गर्दै हिस्टिआरएल चाहिँ एकदम धेरै एङ्ग्री हुनुभएको छ र उहाँको रिप्लाई तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
अनि फेरि कमेन्ट चाहिँ अफ गरेर फेरि डराएछ।
वर्षा भइहाल्छ गालीको अघि एउटा।
अनि आफू गल्ती नगरे पछाडि उसनीहरू गल्ती नै छैन भने किन कमेन्ट अफ गर्नु त होइन? अब यो कुराहरू म चुप लाएर बसिरहेको थिएँ है, अब नछोडौँ होला, अब हात हाल्ने, गुन्डागर्दी गर्ने, अनि उनीहरूकै कानुन उनीहरूकै मान्छे बनाउने, अनि लास्टमा आएर फेरि उनीहरूको चाहिँ केही गल्ती छैन टाइपको कुराहरू निकाल्यो। ठिक छ।
अलिकति झनक रिस उठ्यो त्यहाँबाट। त्यहाँ मैले अलिकति भिडियोहरू अलिकति एग्रेसिभ भएर बनाएको थिएँ, फेरि होइन एग्रेसिभ भएर के फाइदा भने जे छ भिडियोमा छ, क्लियर छ, उनीहरूलाई अझै पनि न्यु खोज्नु छ है। यो कुराहरू तिनीहरूले मैले भिडियो हाल्ने बित्तिकै पनि त हाल्न सकिन्थ्यो होला, अहिले आएर फेरि न्यु खोज्दैछ। के कुरा मैले चित्त बुझेन कि के हो कि उनीहरूलाई अझै जिस्काउन मन लागिरहेछ कि के हो कि। अब राइस टायरले बोलाएको होइन यताउता भनेर भन्दै थियो। त्यो मान्छेलाई अब भिडियोमा तपाईँहरूले क्लियर देख्न सक्नुहुन्छ। त्यो मान्छेले म नबोलाएको भए मैले मेरो घाँटीमा कार्ड कहाँबाट आयो, अनि सिधै गएर अरूसँग नबोलिकन सिधै गएर त्योसँग गएर राइस टायर हाम्रो हो, ए यो टायरको बारेमा भनिदिउँ, यो कुराहरू कहाँबाट आयो है। तिमीहरूको गल्ती चाहिँ नदेख्ने अनि फोक्कटमा मलाई जिस्क्याएर बस्ने, यसो नगरौँ यार। यिनीहरूलाई खै के गर्ने होला है। अब यो नोटिसहरू यहाँ त्यहाँ भनेर हालिरहेको थियो नोटिस, त्यस्तो तिमीहरूको नोटिस त्यो भएन। यो नोटिस तिमीहरूले मैले भिडियो हाल्ने बित्तिकै तिमीहरूले यो नोटिस गर्नु पर्थ्यो, मेरो गल्ती देखाउनु पर्थ्यो। अहिले तिमीहरू बच्न खोज्दैछ, तिमीहरूले के भन्छ अनेक बहाना बनाउँदैछ। त्यहाँ आएको मान्छेलाई पिटेर लखड्ने 20-25 जना मिलेर, अनि अहिले बहाना बनाउने हेन तेन लौडा लसुन। ठिक छ, यस्तो कुरा छोड्दै तिमीहरूको त्यो सबै बुझिसकेका छन् सबैले, तिमीहरूले यो सफाइ दिइरहनु पर्ने जरुरत पनि छैन। त्यही भएर होस्, म चाहिँ यिनीहरूको पछि नलाग्ने। होस्, तिमीहरू राम्रो गर, पेल्दै जा पेल्दै जा पेल्दै जा, कहाँबाट गल्ती भेटिन्छ होला के होला, मेरै भिडियो युज गरेर बस अब।
र अहिले चाहिँ डिफ्रेन्ट नेसनल र इन्टरनेसनल गेमहरू चाहिँ चलिरहेको छ। क्रिकेट, फुटबल जस्तै स्पोर्ट्सहरूको बारेमा सबैभन्दा फास्टेस्ट स्पोर्ट्स न्युजहरू चाहिन्छ भने चाहिँ तल चाहिँ एउटा लिङ्क पिन गरेको छु, तपाईँहरू गएर चेक गर्न सक्नुहुन्छ है। र हाम्रो नेक्स्ट रहेको छ CR7 हो दाईको तर्फबाट। सो रिसेन्टली CR7 हरूलाई चाहिँ लाइभमा चाहिँ उहाँको म्यारिज रिगार्डिङ चाहिँ प्रश्नहरू गरिएको थियो। यसै कुरा रिगार्डिङ भिडियो क्लिप तपाईँ आफै हेर्न सक्नुहुन्छ।
सञ्जन दाईको बिहे भएको अरे, कहिले हुन्छ तिम्रो बिहे यार?
बिहे अब चाँडै हुन्छ होला हौ। अहिले अस्ति हुन्थ्यो होला, यो उता जुठो परेको छ क्या हाम्रो उता, त्यही भएर गर्न मिलेन।
हेर्दा हेर्दा आम्मामा, सञ्जनको बिहा आउन लागिसक्यो है।
कहाँ हामी साथीहरूको नानी जन्माएर म स्कुल पढ्न थालिसकेँ रनमती मैले त बिहे पनि उता जुठो परेको छ क्या हाम्रो उता, त्यही भएर गर्न मिलेन।
कुरा नगर त्यस्तो मेरो हेर्दा हेर्दा आम्मामा, सञ्जनको बिहा आउन लागिसक्यो है।
कहाँ हामी साथीहरूको नानी जन्माएर म स्कुल पढ्न थालिसकेँ रनमती मैले त बिहे पनि
कुरा नगर त्यस्तो मेरो पनि कति छ कति छ त।
त्यही त भनेको त, हामीलाई पो त्यस्तो लाग्छ त, उमेर भइसक्यो नि।
27 लागिसक्यो यार, तिम्रो 26 27 26 त लागिसक्यो तिमी पनि।
अब यो मङ्सिरमा 27 हो।
आमा 27
त भइगयो त। अब पहिला के अरे यता होरो दाईको बिहे हुन्छ, त्यहाँदेखि हेजु दाईको गरौँला।
जसको गर्लफ्रेन्ड छ सुरुमा उसले गर न, पछि मलाई किन यहाँ
कोट प्यान्ट कसले सिल्दिने, दौरा सुरुवाल कसले सिल्दिने भनौँ न, भइहाल्यो।
गर्लफ्रेन्ड भएकोले गरौँ है।
जसले उसले त्यहाँ रुच्दाखेरि म जहाँसम्म लाग्छ सुरुमा चाहिँ होइन, मेरो प्रेडिक्सन चाहिँ सुरुमा सञ्जनको हुन्छ, त्यसपछि रुल्सको हुन्छ, रश्मिको हुन्छ, बल्ल मेरो हुन्छ। ल
मेरो त हुँदैन।
र हाम्रो नेक्स्ट रहेको छ सिसन बानिया एन्ड विशाल गौतम रिगार्डिङ। के विशाल गौतमले सिसन बानियालाई रोस्ट गर्नुभएको हो त?
हुन त मालाफ मा रुल्स हो दादा है, कपाल पाल्दा नि गतिलो देखेको त होइन, तर काट्दा चाहिँ बिजोग देख्यो। प्लिज अब नकाट्नुहोस्, यो अन्तिम हो। दुनियाँले सबैलाई कपाल काट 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 भन्छन् केटाहरूलाई होइन, तपाईँलाई चाहिँ पहिलो नकाट्नुहोस् प्लिज। पाल्दा नि ओहो साह्रै गतिलो चाहिँ होइन, तर हेर्न लायकको अलिकति देखियो, प्लिज अब नगर्छु है। फोटो एडिट गर्दा नि नराम्रो आउला, त्यो चाहिँ नकाट्छु प्लिज दादा, thank you.
हाम्रो नेक्स्ट न्युज रहेको छ डोना थापा रिगार्डिङ। डोना थापाले चाहिँ हस्पिटलमा गर्ने स्क्याम रिगार्डिङ चाहिँ कुरा गर्नुभएको छ कि कसरी हुने खाने मान्छे देख्यो भने भएको नभएको रोग र टेस्टहरू चाहिँ गरिन्छ र पैसा धुतिन्छ भनेर।
अलिकति हुने खाने मान्छेहरू आयो, धनी अलिकति देखिने आयो भने चाहिँ आँखा यत्रो हुन्छ कि सबको, हस्पिटलको अब सबैको। किनभने अब एउटा रोग लागेछ भने 10 वटा रोगको उपचार गर्न पाउने होइन, त्यही ठाउँमा अलिकति झात्रे अब धुरुम्से कट्टु होइन, बाटाको चप्पल साप्पल हात्ती साप चप्पल लगाएर आयो भने चाहिँ निराश क्या उनीहरू, अब ए यिनीहरूसँग पैसै हुँदैन के इलाज गर्ने टाइपको चाहिँ मैले धेरै एक्सपिरियन्स गरेको छु क्या। कहिलेकाहीँ म झात्रे भएर जाँदाखेरि ए भन्ने खालको, अनि कहिलेकाहीँ चाहिँ यसो सुनभन्दा कम छैन हराइमा डर छैन, त्यो पञ्चधातु लगाएर गयो पनि अनि ओहो यसको चाहिँ अब आयो मुर्गा आयो, यसको पैसा लुट्नुपर्छ खानुपर्छ भन्ने जस्तो पनि हुन्छ कतिवटा हस्पिटल। त्यसो चाहिँ नगर्नु होला।
Also talking about Dona Thapa, अहिले चाहिँ डोना थापाको चाहिँ ठुलो कन्ट्रोभर्सी चलिरहेको छ र यसको बारेमा डिटेलमा बुझ्नको लागि चाहिँ तपाईँहरूले मेरो यो भिडियोहरू चाहिँ चेक गर्न सक्नुहुन्छ। हाम्रो नेक्स्ट न्युज रहेको छ रतन कार्कीको तर्फबाट। सो उहाँलाई चाहिँ अहिले चाहिँ एकदम धेरै हेटहरू चाहिँ आइरहेको छ। लाइक उहाँले चाहिँ मान्छेहरूले चाहिँ विशाल गौतमसँग चाहिँ त आजकल बोल्दैनस् भेट्दैनस्, पहिला स्टार्टिङ फेसमा तँलाई विशाल गौतमले नै सपोर्ट गरेको थियो भनेर हेटहरू दिइराख्नु भएको रहेछ। अनि यही कुरामाथि रियाक्ट गर्दै रतन कार्कीको रिप्लाई तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
विशाल गौतमले त्यत्रो सपोर्ट गर्नुभयो स्टार्टिङ फेजमा, अहिले विशाल गौतमसँग न देख भेट छ न भेटघाट छ, केही पनि छैन। ती तीनचोटि नेपाल गइसक्यो, पहिला पहिला त्यत्रो भिडियो बनाएर हिँड्थ्यो, अहिले विशाल गौतमलाई डिसरेस्पेक्ट गर्छ, भेटघाट नि छैन, देख भेट नि छैन, केही पनि छैन। आखिर किन हो भाइ, के गरे? एकदमै रेस्पेक्टफुल पर्सन मेरो प्यारो दाई Vishal Gautam, standup comedian of Nepal, अनि सबैलाई हँसाइरहने। सायदै कसैले धर्म गरेर कर्म पाउँछ भने कमेडियनहरू पक्कै पर्नुहुन्छ र त्यस अन्तर्गत मेरो प्यारो विशाल दाई अरूलाई हँसाएर जीवन चलाइरहनु भएको छ। मेरो विशाल गौतम दाई, मेरो तर्फबाट मिठो नमन छ, प्यारो माया। र धेरैजनाले भन्नुहुन्थ्यो युट्युब क्षेत्रमा सुरुवात गर्दाखेरि दाईहरूले सिकाएर दाईहरूकै बाटोमा लागेर गरिरहेछस्, अहिले किन बोलचाल छैन, भेटघाट छैन भन्नुहुन्छ। सर्वप्रथम त हजुरहरूलाई म एउटा कुरा जानकारी गराउन चाहन्छु। मैले युट्युब फिल्डमा हातले भ्लगिङ गर्ने पहिलो नेपालको युट्युबरहरूमध्ये एक विशाल गौतम नै हो। हातले भ्लग गरेरै 1 लाख सब्सक्राइबर पुर्याउने युट्युबर पनि विशाल गौतम नै हो। र विशाल दाईबाट म किन इन्सपायर छु भने म एउटा स्ट्यान्डअप कमेडी गर्न पनि रुचि राख्ने मान्छे हो, अर्थात् एक्टिङ क्षेत्रमा यस्तो सोसियल मिडियाहरूमा काम गर्न चितवनमा कोही पनि हुनुहुन्थेन मैले सुरुवात गर्दाखेरि। हुनुहुन्थ्यो सुजन चापागाई दाईहरू त अब लेजेन्ड नै भइसक्नुभयो उहाँहरू होइन। र विशाल गौतम दाईसँग भेटघाट हुन सुरु भएपछि उहाँहरूले सिकाउनुहुन्थ्यो, नजरबन्दीमा राख्नुहुन्थ्यो, ल है बाबु यस्तो गर्न हुँदैन, यस्तो बोल्न हुँदैन भनेर आफूले सिकाउनुहुन्थ्यो। र त्यही सुरुवात गर्दा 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 अब भ्लगिङ क्षेत्रमा दाइले मलाई धेरै सिकाउनु भयो। मलाई अस्ति पनि रिसेन्टली मेसेज गरेर भन्नुहुन्थ्यो कि आजभन्दा ठ्याक्कै 1 वर्ष अगाडिको कुरा हो, नेपाल जानुभन्दा नि सुरुचोटि नेपाल जानुभन्दा नि अगाडिको कुरा, विशाल दाइले चाहिँ मलाई मेसेज गरेर के भन्नुभएको थियो भने, भाइ गलत काम चाहिँ नगर है, मान्छेले पहिला खुट्टा तान्थे, आजकलका मान्छेहरूले कट्टु तान्छन् भन्नुहुन्थ्यो कि। यो शब्दले मलाई एकदम चेन्ज गरे हो कि मेरो नेचुरलिटीमा नै चेन्ज गरेर आयो क्या दाइको एउटा शब्दले। र दाइले फोन गर्नुहुन्थ्यो, मलाई सम्झाउनुहुन्थ्यो। अस्ति पनि मलाई रिसेन्ट, बाबु यो त सबभन्दा अगाडि 70-80 जना होलान् मेरो रिलेटिभहरू, तर त्यहाँमध्ये होइन उहाँहरूभन्दा पनि अगाडि मलाई दाइले मेसेज गर्नुहुन्छ कि भाइ के भयो, के हालिस्, के गरिरहेछस्, सबै कुरा जानकारी हुन्छ कि दाइले। दाइले सम्झाउनुहुन्छ, सिकाउनुहुन्छ। र बोलचाल अब भिडियो नै बनाएको छैन होइन, कति भइसक्यो। अनि कस्तो भयो भने अब जस्तै पहिलोचोटि म नेपाल जाँदा म आफै एकदम बिरामी थिएँ, भेट्न गएको थिएँ दाइलाई, तर राति गएको थिएँ, राति जुरेको थियो समय सँगै चितवनमा हुँदाखेरि म हस्पिटल गएर बेलुका रिपोर्ट के आयो तेरो भनेर सोद्धाखेरि म रिपोर्टै लिएर गएको थिएँ दाइलाई देखाउन। र दाइको र मेरो विषयमा चाहिँ धेरैजनाहरूले याद गरिरहनु भएको रहेछ, टिकटकतिर क्लिप, फेसबुकतिर फोटोहरू, इन्स्टाग्राम यताउति, अनि युट्युब भ्लगिङमा पनि धेरै हजुरहरूले सपोर्ट गरिरहँदाखेरि याद गरिरहनु भएको पनि रहेछ। अनि म उहाँलाई मेरो रिपोर्टै लिएर गएको थिएँ, दाइ हेर्नु अल्सर भएर रहेछ यताउति भनेर। अनि त्यतिखेर भिडियो बनाउनु मिलेन किनकि राति भएको थियो। अब राति त बनाउनुहोस् भन्नुभयो होला, बनाउनु त बनाउँथेँ, तर कन्डिसन अब कस्तो हुन्छ भने अर्का घर गइसकेपछि के हो कसो बुझ्न पऱ्यो।
सो गाइस, भेटौँ अर्को भिडियोमा। इफ तपाईँ मेरो च्यानल नयाँ हुन्छ, लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। So see you tomorrow, till then take care, bye bye, Jay Nepal.